नमस्ते, गुड मर्निङ। रेडियो कान्तिपुर तपाईँ सुन्दै हुनुहुन्छ र नमस्ते गुड मर्निङ भन्दै सदाको वेन्सडे जस्तै आज पनि म महिमा the little am आइसकेकी छु 8 बजेसम्म तपाईँलाई साथ दिनलाई। आजको यो कार्यक्रम हो एलआईसी ह्याप्पी लाइफ, जीवन रहँदा पनि र जीवन पश्चात पनि। लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल लिमिटेडले प्रायोजन गरेको यो कार्यक्रम तपाईँ हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। अब कार्यक्रम एलआईसी ह्याप्पी लाइफ भनिसकेपछि तपाईँले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने पनि यो प्रोग्राममा के कुरा गर्ने हो भन्ने कुरा चाहिँ अलिकति तपाईँले अड्कल चाहिँ काटिसक्नुहुन्छ, गेस गरिसक्नुहुन्छ, किनभने ह्याप्पी लाइफ भनिसकेपछि हाम्रो ह्याप्पी लाइफसँग जोडिएका थुप्रै पाटाहरूलाई हामी यो कार्यक्रममा सेयर गर्छौँ। अब कुराकानी नै फुल कार्यक्रममा त हुँदैन, मेरो एकतर्फी हुन्छ, तर कार्यक्रमको अन्तिम अन्तिमतिर हामी तपाईँसँग कुराकानी पनि गर्छौँ र आज पनि म कुराकानी गर्ने नै छु। एलआईसी ह्याप्पी लाइफमा आज के कुरा गर्ने त भन्दाखेरि हामीले यो कुरालाई अलिकति वास्ता गरेका हुँदैनौँ, तर यसले कहीँ कतै हामीलाई एउटा सकारात्मक सोच, सकारात्मक परिवर्तन र साथसाथै सकारात्मकता भनौँ न, त्यतातिर चाहिँ ढकेलिरहेको हुन्छ। के हो भन्दाखेरि चाहिँ हाम्रो जति पनि ऋतुहरू परिवर्तन हुन्छन्, चेन्ज अफ सिजन्स भनिन्छ नि, यो चेन्ज अफ सिजन्सको बारेमा हामी कुराकानी गर्न चाहन्छौँ। यो चेन्ज अफ सिजन्सले हामीलाई एउटा सकारात्मक तरिकाले चाहिँ हामीमा पनि चेन्ज ल्याइरहेको हुन्छ। सिजन यानि ऋतु। अब नेपालमा हेर्ने हो भने हामी यस्तो भनौँ न, यो जोग्राफीको हिसाबले यस्तो ठाउँमा हामी अवस्थित छौँ जहाँ हामीले मजासँगले जाडो महिना, गर्मी महिना होइन, त्यसै गरी बर्खा महिनाहरू चाहिँ इन्जोय गर्न सक्छौँ। हाम्रो पोजिसनै त्यस्तो ठाउँमा छ जहाँ हामीले सिजन्स चेन्ज भएको देख्न सक्छौँ, महसुस गर्न सक्छौँ र लाइफलाई अगाडि बढ्न सक्छौँ। हो, अलिकति यो अटम जहाँ पतझड हुन्छ, पातहरू झर्छ, त्यो सिजन चाहिँ हामीले मजासँगले यो युरोपमा जस्तो, अमेरिकामा जस्तो, क्यानाडामा जस्तो हामीले देख्न अथवा महसुस गर्न पाउँदैनौँ होला, किनभने हाम्रो चाहिँ यो जाडो महिना लागिहाल्छ होइन। तर पनि यो सिजनले कसरी हाम्रो जीवनमा परिवर्तन ल्याउँछ र यसले के सिकाउन चाहँदैछ भन्ने कुरामा आज हामी कुराकानी गर्न चाहँदैछौँ। अफकोर्स हामीले सिजन सँगसँगै आफू पनि चेन्ज हुँदै अघि त बढ्नुपर्छ, तर डेप्थमा हेर्ने हो भने यो चेन्ज अफ सिजन, ऋतु परिवर्तन हुनाले हाम्रो जीवनमा पनि धेरै कुराहरू सिकाइरहेका हुन्छन्। फिजिकल कुराहरूदेखि लिएर इमोसनल कुराहरूदेखि लिएर होइन, जीवनमा हामी परिवर्तनशील छौँ र हरेक कुरा चेन्ज हुन्छ भन्ने एउटा कन्सेप्ट यसले सिकाइरहेको हुन्छ। र आज यही कुरामा चेन्ज अफ सिजन चाहिँ नि ऋतु परिवर्तन हुँदा हाम्रो जीवनलाई कसरी असर गर्छ र कसरी यसले एउटा ह्याप्पी लाइफ बन्नमा मद्दत गर्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई सुनाउन चाहन्छौँ। तर अब गीतबाट पनि सुरु गर्न पर्यो, किनभने बिहानीको समय छ। गीत सङ्गीतले हामीले कार्यक्रम सुरु गरेका छौँ र दिन सुरु गरेका छौँ भने त्यो दिन चाहिँ एकदम सङ्गीतमय पनि हुन्छ, सुमधुर पनि हुन्छ। त्यसै कारण अहिलेको लागि हामी यो गीत राख्न चाहन्छौँ। यो गीत अब हामीले धेरै सुनिसकेका छौँ र नेपाली गीत सङ्गीतको जगतमा यो जस्तो सबैजनाले रुचाउनु भएको गीत मलाई लाग्छ कुनै पनि छैन होला। हुन त आफ्नो आफ्नो चोइसेस हो, तर यो गीत चाहिँ मन पर्दैन भन्ने चाहिँ मैले अहिलेसम्म भेटेकै छैन। सो अहिलेको लागि भने स्वर्गीय अरुण थापाको आवाजमा यो गीत हामी राख्न चाहन्छौँ। यसमा पनि ऋतुको कुरा गरिएको छ र ऋतुलाई कसैसँग कम्पेयर पनि गरिएको छ, किन भन्दाखेरि ऋतुले साँच्चीकै हाम्रो जीवनमा धेरै बदलावहरू पनि ल्याउँछन् पोजिटिभली। अहिलेको लागि यो गीत अनि अरू कुराकानी म राख्ने नै छु। सुन्दै गर्नुहोला एलआईसी ह्याप्पी लाइफ। हजुर, कस्तो मिठो गीत, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ। अब बसन्त मैले यो शब्दलाई पनि आज बिहान किन उठाएँ भन्दाखेरि भर्खरै मात्रमै हामीले चाहिँ बसन्त पञ्चमी मनाएका छौँ। अस्ति सोमबार जस्तो लाग्छ है, त्यति मेरो मेमोरी चाहिँ गइसकेको छैन भने। सो सरस्वती पूजा, बसन्त पञ्चमी हामीले अस्ति सोमबार मात्रै मनाएका छौँ, मनाउनेहरूले धुमधामका साथ। र बसन्त पञ्चमीसँगै अब चाहिँ बिस्तारै बसन्त ऋतु सुरु भएको पनि हामीले आभास पाइसकेका छौँ। र बसन्त ऋतुपछि त्यसपछि गर्मीयाम लाग्छ, अनि फेरि बर्खा लाग्छ होइन। यसरी विभिन्न ऋतुहरू चाहिँ परिवर्तन हुँदै जान्छ। र गीत सङ्गीतले पनि हेर्नुहोस् न, ऋतु परिवर्तनको कुरालाई अथवा ऋतुहरूलाई नै कति राम्रा पोजिटिभ कुराहरूसँग चाहिँ कम्पेयर गरिएको छ। सो यस्तै नै हुन्छ, चेन्ज अफ सिजन्सले हामीलाई पोजिटिभली इम्प्याक्ट चाहिँ गरिरहेको हुन्छ, थुप्रै थुप्रै तरिकाले चाहिँ हामीलाई चेन्ज गराइदिरहेको हुन्छ। हाम्रो जीवनमा सुधार ल्याउनेदेखि लिएर मेन्टल फिजिकल हेल्थलाई अझ सुधार गर्नेदेखि लिएर थुप्रै कुरा गरिरहेको हुन्छ। मेन्टली पनि होइन, मानसिक तौरले पनि र साथसाथै शारीरिक तौरले पनि हामीलाई चाहिँ यसले चाहिँ परिवर्तन अथवा पोजिटिभली इम्प्याक्ट चाहिँ गरिरहेको हुन्छ। र अब नेगेटिभली गर्नेहरू पनि छन् होला, तर त्यो कुरामा चाहिँ हामी डिल गर्न चाहन्नौँ। पोजिटिभ कुराहरू चाहिँ यो बिहान हामी तपाईँ समक्ष राख्न चाहन्छौँ। यसले हाम्रो मुडलाई र एनर्जीलाई चाहिँ अझ इन्क्रिज गर्ने रहेछ कि जसरी ऋतुहरू परिवर्तन हुन्छ। अब लामो जाडो मौसम, चिसो होइन, कति ठाउँमा त हिउँ पर्छ, कति ठाउँमा कुहिरो लाग्छ। चिसो मौसमबाट अब यसरी वसन्त पञ्चमी पछि चाहिँ वसन्तको ऋतुको आगमन सँगसँगै अलिकति हाम्रो एनर्जी र हाम्रो मुडमा पनि यसले चाहिँ थप ऊर्जा चाहिँ प्रदान गर्ने रहेछ। ऊर्जा पनि प्रदान गर्ने र हाम्रो मुडलाई पनि बुस्ट गर्ने। र धेरै व्यक्तिहरूको लागि चाहिँ वसन्त पञ्चमी र गर्मी यामको आगमनले चाहिँ धेरै हामी के पनि गर्छौँ भने हामी घामसँग पनि एक्सपोज भइरहेका हुन्छौँ। सो बढी सूर्यको लाइटमा पनि हामी हुन्छौँ र टेम्परेचर पनि बढ्दै जानाले चाहिँ हाम्रो मुडलाई यसले सुधार्दो रहेछ र साथसाथै ऊर्जा पनि बढाउन चाहिँ यसले मद्दत गरिरहेको हुन्छ। र सूर्यको प्रकाशले चाहिँ अस्ति नै पनि मैले भनेको थिएँ, लास्ट विक पनि हामीले वेदरको चेन्जेसले के हुन्छ भन्ने कुरा गर्दाखेरि यो कुरा मैले निकालेकै थिएँ, भनेकै थिएँ कि सूर्यको प्रकाशले चाहिँ हाम्रो शरीरमा सेरोटोनिन भन्ने एउटा हर्मोनलाई उत्पादन गर्छ, जसले चाहिँ एउटा फिल गुड हर्मोन, जसले हाम्रो मनमा एउटा ऊर्जा थप्ने, शरीरमा ऊर्जा थप्ने, अझ धेरै खुसी हामीलाई बनाउने र अरूप्रति हाम्रो नजर पनि अलिकति कल्याणको दृष्टिले होइन, अलिकति कम्प्यासनेट भएर अरूलाई हेर्ने पनि हामीलाई यसले बनाउँदो रहेछ। त्यसै कारणले गर्दाखेरि चाहिँ जेनरली गर्मी मौसममा चाहिँ मान्छेहरू अलिक बढी खुसी हुन्छन् कि भन्ने पनि कुरा देखिएको छ। त्यसै गरी शरद या जाडो मौसममा होइन, अटम र जाडो मौसममा चाहिँ अलिकति बढी हामी चाहिँ शान्तिपूर्ण ढङ्गले बस्ने, आरामको अनुभव गर्ने चाहिँ हुन्छ अरे। अब गर्मी धेरै लामो समय गर्मीमा बिताउँदाखेरि अलिकति हामी कहिले गर्मी सकेला भन्ने खालको फिलिङ पनि हुन्छ र हामीलाई चाहिँ अलिकति बढी नै एनर्जीको कारणले गर्दाखेरि चाहिँ हामी एक्टिभिटी पनि बढी गर्न रुचाउँछौँ। अनि जाडो मौसम, शरद र जाडो मौसम लागिसकेपछि चाहिँ अब बिस्तारै रेस्ट गर्नुपर्छ है, अब जाडो लाग्यो, अब धेरै हुन्छ नि बाहिर निस्किनुहुन्न भन्ने हिसाबले चाहिँ एउटा आरामको अनुभव गर्ने चाहिँ हामी हुने रहेछौँ। र आराम भइसकेपछि त त्यहाँ खुसी र सुख त आउँछ नै। त्यसै गरी चेन्ज अफ सिजन्सले अब एउटा सिजन सकेर अर्को सिजनमा प्रवेश गर्दाखेरि हाम्रो गतिविधिहरूको अवसर पनि यसले चाहिँ बढाइदिने रहेछ र स्पेसली नयाँ गतिविधिहरूको अवसर यसले बढाइदिने रहेछ। र प्रत्येक मौसममा चाहिँ नयाँ गतिविधिहरूको लागि अवसर चाहिँ खुल्दछ। फर इक्जाम्पल मैले भनिहालेँ नि, जाडो मौसममा हामी त्यति बाहिर जान रुचाउँदैनौँ भने अब गर्मी लागिसकेपछि अलिक बाहिर जाने होइन, सूर्यको प्रकाशमा जाने, लाइटमा जाने होइन। अझ तपाईँहरू त यस्तो ठाउँमा हुनुहुन्छ जहाँ बिचेसहरू, जहाँ तपाईँले समुद्र किनार छ तपाईँको जान मिल्छ भने बिचहरूमा जाने गर्दाखेरि हाम्रो बाहिरको एक्टिभिटिज पनि बढ्ने रहेछ। र यदि जाडो मौसम र अलिकति कुल टेम्परेचर्समा चाहिँ हामी हाइकिङ, ट्रेकिङ जान रुचाइरहेका हुन्छौँ। अनि त्यसै गरी गर्मी मौसममा स्विमिङ होइन र बिचहरूमा जाने हामीले चाहिँ इन्जोय गरिरहेका हुन्छौँ। सो अलिकति हाम्रो सिजन अनुसारको गतिविधि पनि यसले चाहिँ बढाउने रहेछ चेन्ज अफ सिजन्सले। र गतिविधि बढ्न साथ अगेन भनिहालेँ नि, हामी एक्टिभ रहन्छौँ, खुसी रहन्छौँ होइन, बाहिर जान पाए हामी खुसी हुन्छौँ र यसले राम्रो हर्मोन्सहरूलाई चाहिँ उत्पादन गरेर हाम्रो शरीरलाई नै फिजिकली पनि मेन्टेन गरिरहेको हुन्छ, इमोसनली पनि हामी खुसी भइरहेका हुन्छौँ। र साथसाथै अर्को इम्पोर्टेन्ट जुन कुरा हामीले त्यति वास्ता गरेका छैनौँ होला, चेन्ज अफ सिजन्स, ऋतु परिवर्तन हुनाले चाहिँ हाम्रो सुत्ने प्याटर्नमा पनि होइन, सुताइ उठाइमा पनि हाम्रो चाहिँ परिवर्तन हुन्छ। स्पेसली राति सुत्ने होइन, अब अलिकति गर्मीमा हामी बढी राम्रोसँग सुत्न पनि सक्दैनौँ जस्तो लाग्छ एकदम। यो चाहिँ अब तराईमा बस्ने साथीहरूले पनि याद गर्नुभयो होला होइन, हाम्रो सुत्ने प्याटर्नमा पनि। अनि गर्मी महिनामा चाहिँ अलिक छिटै उठ्न पनि हामी रुचाउँछौँ, जाडो महिनामा चाहिँ अलिक लामो बेरसम्म सुत्न रुचाउँछौँ। अब कामको हिसाबले त अफकोर्स फरक पर्छ तर पनि होइन। सो गर्मीको महिनामा चाहिँ लामो दिनहरू भएको हुनाले हामीले चाहिँ जहिले पनि त्यो रिदम, हाम्रो सर्केडियन रिदम भन्छ क्या, जहिले पनि म बायोलोजिकल क्लक पनि भनिरहेको हुन्छु, सर्केडियन रिदम हुन्छ नि, राति सुत्ने बिहान उठ्ने, हाम्रो शरीरको आफ्नै रिदम हुन्छ, यसलाई चाहिँ सर्केडियन रिदम पनि भन्छ। यो पनि सन्तुलित चाहिँ हुने रहेछ।
यो चाहिँ गर्मीको समयमा, जसले चाहिँ हाम्रो सुत्नेको गुणस्तर, हाम्रो सुताइको प्याटर्नलाई पनि अझ राम्रो र प्रभावकारी चाहिँ बनाइदिइरहेको हुन्छ। त्यसै गरी जाडो मौसममा चाहिँ चिसोले अलिकति हुन्छ नि, हामी न्यानो भएर त बस्न रुच्छौँ, तर साथसाथै बिहान अलिकति सुत्न पनि लामो बेरसम्म सुत्न मन पराउँछौँ, अँध्यारै छ भन्ने हुन्छ। सो यो हिसाबले कसरी यसले चाहिँ हाम्रो लाइफस्टाइलमा चाहिँ परिवर्तन ल्याइरहेको छ भन्ने कुरा चाहिँ हामीले देखिरहेको हुन्छौँ। अरू कुराहरू पनि छन्, म गर्ने नै छु। तपाईँको फोन कल पनि म ब्रेकपछि लिन्छु। अहिलेको लागि हामी ब्रेकमा जानुपर्ने हुन्छ। फोन गर्नको लागि हाम्रो नम्बर हो 5192075। के कुरा गर्ने त भन्दा तपाईँको फेभरेट मौसम, तपाईँको फेभरेट सिजन चाहिँ कुन हो भनेर कुराकानी गरौँ न त। तपाईँले अहिलेको अब यो बसन्त पञ्चमी पछिको सिजन मनपर्छ कि गर्मी महिना मनपर्छ कि पानी परेको टाइम मनसुन भन्छौँ नि हामी त्यतातिर, त्यो मनपर्छ कि होइन जाडो पो मनपर्छ कि, आज तपाईँलाई चाहिँ कुन सिजन मनपर्छ भनेर हामीसँग सेयर गरिदिनु होला। हाम्रो नम्बर हो 5192075। अनि भाइबर नम्बर पनि छ, भाइबर नम्बर पनि म तपाईँलाई दिन चाहन्छु। भाइबरमा मेसेज पनि यहाँले गर्न सक्नुहुनेछ अथवा कल पनि गर्न सक्नुहुनेछ। भाइबर नम्बर रहेको छ 9805679928। अहिलेको लागि एलआइसी ह्याप्पी लाइफमा हामी लिनेछौँ छोटो ब्रेक। याद राख्नुहोला, यो कार्यक्रमलाई प्रायोजन गरेको छ लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल लिमिटेडले। हजुर, जीवन रहँदा पनि र जीवन पश्चात पनि को हुन्छ त साथमा भन्दा लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल लिमिटेड। र यही लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल लिमिटेडद्वारा प्रायोजित यो हो कार्यक्रम एलआइसी ह्याप्पी लाइफ। हरेक बुधबार हामी तपाईँ समक्ष आउने गर्दछौँ। मेरो नाम महिमा the little am. आज पनि कुराकानी गर्दैछु कसरी हामीले ऋतु परिवर्तन हुँदाखेरि अथवा ऋतुहरू भनौँ न परिवर्तन हुँदाखेरि हाम्रो जीवनमा यसले पोजिटिभिटी लिएर आउँछ भन्ने कुरा तपाईँ समक्ष राखिरहेको छु। हामीले धेरै यसो बारेमा चाहिँ सोच्दैनौँ, आउँछ जान्छ, दिनचर्या हाम्रो हामीले बिताइरहेका हुन्छौँ होइन। अब हो गर्मी भएछ भन्छौँ, त्यही अनुसारले हाम्रो लाइफस्टाइलमा चेन्जेस ल्याउँछौँ। त्यसपछि हो अब पानी पर्ने सिजन भन्छौँ होइन, त्यो त्यति वास्ता गर्दैन। तर यो change of rhythm, change of सिजन्सले गर्दा पनि हाम्रो शरीरमा, हाम्रो सोच्ने तरिकामा, हाम्रो लाइफस्टाइलमा चाहिँ यसले पोजिटिभिटी ल्याइरहेको हुन्छ। अघि थुप्रै कुराहरू तपाईँसँग सेयर गरेँ र अबको लागि के भन्न चाहनुहुन्छ भने हामीले चाहिँ प्राकृतिक वातावरण अथवा प्रकृति अथवा वातावरणसँगको सम्बन्धको बारेमा पनि चाहिँ सोच्नुपर्ने हुन्छ। र जब मौसम अथवा ऋतु परिवर्तन हुन्छ, हामीलाई विभिन्न तरिकाले चाहिँ प्रकृतिसँग अझ जोड्न र पुनर्स्थापना प्रकृतिसँग गर्न, स्थापित हुनको लागि चाहिँ यसले अवसर दिइरहेको हुन्छ। र स्पेसली झन् हाम्रो फेभरेट सिजन आइसकेपछि त अझ पनि हामी त्यो समयमा नै एकदमै जोडिएको चाहिँ फिल गरिरहेका हुन्छौँ। वसन्त अथवा स्प्रिङ यो सिजनमा भने चारैतिर नयाँ पालुवाहरू लागिरहेका हुन्छन्, सुन सौन्दर्य होइन हरियो हुन्छ, जुन जाडो फुस्रो जाडो मौसममा पात झरेर पनि रुखहरू पनि खाली होइन। यो अलिकति मलाई चाहिँ फेरि मनपर्छ है यस्तो सिजन, तर वसन्त त अफकोर्स धेरैलाई मनपर्छ होइन। सो यो फुलहरू पनि फुलिरहेको कस्तो राम्रो देखिन्छ नि, एउटा सफा वातावरण जस्तो, मनै फुरुङ्ग हुने वातावरण जस्तो चाहिँ आइरहेको हुन्छ। त्यसै गरी शरद ऋतुमा चाहिँ अब पातहरू झरिरहेको हामीले पाउँछौँ। त्यसै गरी जाडोमा अब भनौँ न हिउँ पर्ने ठाउँमा हिउँ होइन भने पनि चिसो हुने होइन। र यो सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा एक किसिमको शान्ति र एउटा मानसिक सन्तुलन चाहिँ यसले कायम गरिदिने रहेछ कि। यो 3-4 महिनाको समय जुन हुन्छ एउटा सिजनले लिन्छ, त्यसले चाहिँ अलिकति हामीलाई हाम्रो लाइफमा पनि ब्यालेन्स ल्याउनमा चाहिँ मद्दत गरिरहेको हुन्छ। हामीले यो कुरा चाहिँ धेरै सोचिरहेका चाहिँ हुँदैनौँ। सो प्रकृतिसँग जोडिनको लागि र प्राकृतिक वातावरणसँगको हाम्रो सम्बन्धलाई पनि अझ यसले चाहिँ प्रगाढ बनाइदिने रहेछ कि। सो यस कारणले पनि चेन्ज अफ सिजन्सले हाम्रो जीवनमा पोजिटिभिटी नै लिएर आउँछ। र साथसाथै अब मौसमले परिवर्तन सँगसँगै त्यो सिजनले ल्याउने खानेकुराहरू खाने, त्यो सिजनले ल्याउने गर्नुपर्ने कुराहरू गर्दाखेरि त हाम्रो शरीरमा त्यो किसिमको ताजगी, एक किसिमको ऊर्जा त हामीले पाउँछौँ नै। र मौसम परिवर्तनसँगै ताजा मौसमी उत्पादनहरू प्राप्त गर्न सकिन्छ, जसले चाहिँ तपाईँ अनि मेरो आहार र पोषणमा चाहिँ सुधार ल्याउँछ। र गर्मीमा हामीलाई हुन्छ नि विभिन्न खालका फलफुलहरू खाँदाखेरि त्यसले प्रदान गर्ने ऊर्जाको बारेमा त अब हामीले धेरै चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन, होइन? त्यसै गरी जब अब जाडो महिनामा चाहिँ मलाई फेरि तरकारीहरू, ओहो कस्तो मिठो मिठो तरकारीहरू खान पाइन्छ है, त्यो पनि मनपर्छ। त्यसपछि हुन्छ नि अब सिजन अनुसारको फल, सिजन अनुसारको फलफुलहरू खाँदाखेरि हामीले हाम्रो जीवनमा चाहिँ फिजिकली पनि र पोषणको नजरबाट हेर्ने हो भने पनि पोषणयुक्त खानेकुराहरू चाहिँ हामीले चाहिँ पाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई नै यसले ऊर्जा प्रदान गर्छ र शरीरले ऊर्जा पाउनु भनेको विभिन्न खालको राम्रो खालको फिल गुड हर्मोन्स हुन्छ नि पनि उत्पादन हुन्छ र फिल गुड हर्मोन्सहरू उत्पादन हुनाले चाहिँ हामी आफ्नो शरीरमा चाहिँ धेरै कामहरू चाहिँ गर्न सकिरहेका हुन्छौँ र एक्टिभिटी पनि बढाउने होइन, साथसाथै ऊर्जा पनि हामीले पाउने र ऊर्जा पनि खालि फिजिकल मात्र होइन, फिजिकल काम गर्न मात्र नभएर यसले चाहिँ हाम्रो मेन्टल स्टेबिलिटी पनि लिएर आइरहेको हुन्छ। त्यसै कारणले हामीले कहिले पनि ध्यान नदिएको कुरा चाहिँ यही हो कि कसरी हामीलाई ऋतु परिवर्तनले चाहिँ मद्दत गरिरहेको हुन्छ कि हाम्रो हरेक कुरा, हाम्रो खानपान, हाम्रो एनर्जी, हाम्रो मुड, हामीले गर्ने हुन्छ नि विभिन्न खालका क्रियाकलापहरूदेखि लिएर सुत्ने प्याटर्नदेखि लिएर हाम्रो कनेक्सन, नेचरसँगको कनेक्सन होइन, हरेक कुरा हाम्रो ओभरअल लाइफस्टाइल र एउटा वेलबिङमा चाहिँ यसले चाहिँ हामीलाई मद्दत गरिरहेको हुन्छ। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसरी ऋतु परिवर्तन हुँदै जाँदाखेरि चाहिँ धेरै धेरै राम्रा कुराहरू पनि हुँदा रहेछन् है भनेर। तर त्यो अनुसार अब त्यो परिवर्तनलाई कसरी लिने होइन, त्यो परिवर्तन अनुसार ऋतु चेन्ज हुँदाखेरि चाहिँ हामीले ती कुराहरू चाहिँ लिन सक्छौँ। तपाईँको चाहिँ फेभरेट सिजन कुन हो त र किन मनपर्छ भन्ने कुराकानी गर्नको लागि अझ पनि टाइम हामीसँग 2-3 मिनट बाँकी नै छ। फोन कल आयो भने त म लिन चाहन्छु। मैले अघि पनि यहाँहरूलाई भनेको थिएँ, फोन लिनको लागि नम्बर 5192075, 5192075मा हामीलाई कल गर्नुहोला र साथसाथै हाम्रो भाइबरमा तपाईँले मेसेज पनि गर्न सक्नुहुनेछ। भाइबर नम्बर रहेको छ हाम्रो 9805679928। भाइबरमा कल पनि गर्न सक्नुहुनेछ, वेयर एभर you are, जहाँ भए पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सो फोन आएको छ कि हामी हेर्छौँ, फोन गर्नु भएको छ भने हामी फोन कल लिन्छौँ, नत्र भने चाहिँ बिस्तारै बिस्तारै कार्यक्रमको अन्त्यतिर हामी आइसकेका हुन्छौँ। हुनुहुन्छ जस्तो लागेको छ कोही लाइनमा, कुराकानी गरौँ। नमस्ते।
दिदी नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सुरेश कालीमा।
सुरेशजी। ओके, सो के छ हालखबर सुरेशजी यो बिहान?
हजुर ठिकै छ दिदी, भर्खर आएको कामबाट।
ओके, अब तपाईँलाई मलाई सोध्नु मन लागेको छ, तपाईँको फेभरेट चाहिँ कुन हो? हामी बुझ्छौँ नै होइन, त्योभन्दा अघि चाहिँ नि तपाईँलाई चाहिँ यो मौसममा होइन, सिजनमा भनौँ न, ऋतुहरूमा परिवर्तन हुँदाखेरि काममा चाहिँ कतिको असर हुन्छ?
गर्मी महिनामा त जे होस् अब बिहान चाहिँ ठिकै हो, अब अलिकति घाम लागेपछि अलिकति गाह्रै हुन्छ।
ओके, सो कुन तपाईँले यसरी पनि काम गर्नुहुन्छ त, छिटो छिटो घाम लाग्नुभन्दा अगाडि नै सकाउँ भन्ने खालको परिवर्तनहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
भइसके त गर्न सकिन्छ, गरौँ भन्ने हुन्छ, तर कहिले त अब ढिलै हुन्छ गर्दा गर्दै।
ओके ओके, तपाईँलाई चाहिँ कस्तो असर गर्दो रहेछ यो ऋतुहरू परिवर्तन हुँदाखेरि?
हजुर अब गर्मी हुने, अलिकति भारी बोकेर हिँड्न अलिक गाह्रो हुने।
ओके ओके, त्यसो तपाईँलाई त जाडो महिना नै भइरहेको जस्तो लाग्छ कि लाग्दैन?
मलाई त जाडो महिना नै ठिकै छ दाइ।
हो? अनि बिहान फेरि जाडो महिनामा त तपाईँ उठ्ने समय त 2-3 बजे राति त ओहो गाह्रो हुन्छ नि।
होइन दिदी, उठ्नलाई मात्रै गाह्रो, उठिसकेपछि त केही गाह्रो हुँदैन।
हुँदैन। तपाईँलाई आफूलाई पर्सनली मनपर्ने सिजन चाहिँ कुन हो?
मलाई त मङ्सिर पुस यति।
त्यो महिनाहरू मनपर्छ, एकदम जाडो नभएको टाइम, ठिकैको जाडो हुँदा?
हजुर ठिकै जाडो हुँदाखेरि मङ्सिर महिना ठिकै हुन्छ नि दिदी।
ओके, एकदम चिसो पनि मन पर्दैन।
हजुर हो, मलाई फेरि लो हुन्छ कि दिदी धेरै चिसोमा।
ओके ओके, सो प्रेसर लो हुन्छ?
हजुर
ए ओके, चिसोले प्रेसर लो?
हजुर
खास भनौँ भने त जाडो मौसममा हुनेलाई चाहिँ अब सबैको शरीर एउटै हुँदैन है, तर डक्टर्सहरूले पनि भन्दाखेरि चाहिँ चिसोमा चाहिँ प्रेसर हाई हुन्छ।
हजुर होइन हुँदैन दिदी, मलाई त जस्तो हुन्छ।
ए ओके, किनभने प्रेसर हाई चाहिँ स्पेसली चिसो मौसममा, किन चिसो मौसममा हाम्रो त्यो रगत सञ्चार हुने जुन नलीहरू हुन्छन् नि त्योहरू पनि अलिकति टाइट भएर बसेको हुन्छ होइन, अनि रगत सञ्चार पनि अलिकति फ्लोमा पनि कमी आउँछ के, त्यो हिसाबले ब्लड प्रेसर चाहिँ बढ्ने हो के।
खै मलाई त
तपाईँलाई चाहिँ अपोजिट हुने रहेछ। ओके, म त्यही भनिहालेँ तपाईँको।
हजुर धेरै चिसो भएको बेलामा चाहिँ यो टाउको दुख्ने अनि त्यहाँबाट ढल्ला जस्तो हुन्छ मलाई।
ए भनेपछि तपाईँको प्रेसर लो हुने रहेछ।
हजुर हो।
ओके, सो हेल्थमा पनि फरक पर्ने रहेछ। सुरेशजी कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद यो बिहान।
हस् दिदी, ल bye.
Thank you, Bye bye. भने त्यो सुरेश खड्का हाम्रो एकदमै नियमित कलर हुनुहुन्छ। उहाँको कामको हिसाबले चाहिँ उहाँलाई जाडो महिना नै मनपर्ने भन्ने कुरा उहाँले गर्नुभएको छ। घाम लागिसकेपछि अलिकति उहाँलाई एकदम बढी फिजिकल काम छ उहाँको चाहिँ। सो त्यो हिसाबले पनि अफकोर्स अब फेभरेट काम, फेभरेट सिजन चाहिँ धेरै जस्तो त हाम्रो कामले पनि निर्धारण गर्छ जस्तो छ कि। त्यो हिसाबले चाहिँ हामीले जुनै सिजन आए पनि आफ्नो हेल्थको चाहिँ केयर गर्नुपर्ने हुन्छ। आजको कार्यक्रम एलआइसी ह्याप्पी लाइफबाट अब बिदा माग्ने बेला भइसकेको छ। आज मलाई साथ दिनुभयो, thank you very much. Next time अथवा अहिले पनि सिजन चेन्ज हुँदाखेरि यसले कसरी तपाईँको लाइफमा पोजिटिभली इम्प्याक्ट पारेको छ, तपाईँले पनि ध्यान दिनुहोला र याद गर्नुहोला। यही भन्दै अर्को कार्यक्रममा एकैछिनमा तपाईँसँग भेटघाट हुने नै छ। Until then, have a wonderful Wednesday. Bye bye.